र हाम्रो जुन मिसन लिएर, उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ, बढ्न चाहिरहेका छौँ, त्यसमा हामीलाई सफलता मिलोस् भन्ने कामना पनि गरिदिनु होला। हाम्रा धेरै ठुला कुनै तामझामका कुरा छैन। हाम्रो सिम्पल एउटै कुरा के हो भनेपछि यो देशको कम्युनिस्ट आन्दोलन जुन भ्रष्ट दलदलमा फस्यो, कम्युनिस्ट नेताहरू विश्वमा नभएका अवस्था रूपमा घुसखोरी, काण्ड, बिजनेस आदि इत्यादिमा जुन गरे, त्यसले आज नेपालमा कम्युनिस्ट आन्दोलन आम जनताको नजरमा एउटा अविश्वासिलो आन्दोलन रूपमा स्थापित भयो। जनता आज हत्तर पत्तर कतै गएर मै जाउँ, बुढो मान्छे जान्छु, गाउँमा कुनै बेला गएछ भने सबै जोशीजी सबै पुरानो एउटै ड्यामका मुला त हुन् नि भन्ने जवाब पाइन्छ। भन्दाखेरि कति दुःख लाग्छ होला। 6 दशक 6.5 दशक कम्युनिस्ट आन्दोलनमा निष्ठापूर्वक जीवन बिताइयो, तर आज त्यो कुरा सुन्नु पाउँदाखेरि आफैप्रति आफूले प्रश्न गर्नुपर्ने अवस्था सिर्जना भयो। त्यसकारण एउटै अठोट के हो त भन्दाखेरि आज युवाहरूको काँधमा सम्पूर्ण जिम्मेवारी सुम्पेर नयाँ एउटा नेपाल कम्युनिस्ट आन्दोलन अभियान पार्टीको गठन गर्ने प्रतिज्ञासहित हामी यहाँ उपस्थित भएका छौँ। हाम्रो कार्यवाहक अध्यक्ष भन्नुपर्ने ठाउँमा
केही फरक परेन।
सायद मैले केही भन्नु पर्ला, त्यसले कन्फ्युज नहोस्। कमरेड घनश्याम भुषालजी मैले बुढो भएर काम गर्नु नसक्ने भएको हुनाले आफ्नो सम्पूर्ण बोझो भार उहाँको काँधमा राखेर कार्यवाहकको घोषणा गरेका छौँ। त्यति चाहिँ स्वीकार गर्नुहोला।
र चुनाव भइहाल्छ र त्यस पछाडि चाहिँ मुलुक सुध्रिन्छ, सुध्रिहाल्छ भन्ने जस्तो स्थिति छैन है। यो परिस्थितिले गर्दा चुनाव के हुन्छ, चुनाव जरुरी छ, हुनुपर्छ, तर चुनाव हुन दिन्छन् कि दिँदैनन् यस्ता शक्तिहरूले, देशभित्र बाहिरका यस्ता शक्तिहरूले राजनीतिको यस्तो यस्तो सतही सत्तालोलुप जुन चरित्र छ त्यो चरित्र अहिले पनि बाँकी रहेको अवस्थामा चुनाव होला कि नहोला? यही अवस्थामा चुनावै भएर पनि त्यसले कस्तो सरकार देला, कस्तो संसद देला र कसरी चाहिँ मुलुक अगाडि बढ्ला भन्ने बारेमा हामीले मूल्याङ्कन गरेका छौँ र हामीले चिन्ता प्रकट गरेका छौँ। यी दुईटै पार्टीको विकल्प चाहिन्छ। पुराना भनिएका सत्ताधारी पार्टीहरूको पनि विकल्प चाहियो र यी नयाँ भनिने पार्टीहरूको पनि विकल्प चाहियो। त्यसो गर्दा कस्तो पार्टी बन्नुपर्छ भन्दा दलाल पुँजीवादसँग नबिकेको, हामीले एकदम संक्षिप्तमा अहिले प्रचलित भाषामा भन्ने हो भने घुस नखानेहरूको पार्टी चाहियो, आन्तरिक लोकतन्त्र भएको पार्टी चाहियो, विचार, सिद्धान्त, राजनीति, कार्यक्रम, सङ्गठनमा सुस्पष्ट वैचारिकता, वैचारिक रूपले सुस्पष्ट भएको पार्टी चाहियो। यस्तो पार्टीले मात्रै हाम्रो संविधान अनुसार मुलुकलाई समृद्धितर्फ लैजाँदै समाजवादतर्फ लैजान्छ। यो 12, 15, 16, 20 दलीय चाहिँ यो कचिङ्गलको कचहरी भन्छु मैले चाहिँ कमरेड प्रचण्डको नेतृत्वमा जे बनेको छ, उहाँहरूले जे कुरा गर्दै हुनुहुन्छ, जति उत्ताउलो तरिकाले कुरा गर्दै हुनुहुन्छ, मुलुक यत्रो सङ्कटमा छ, केही मान्छेहरूको चाहिँ गठजोड गरेर उहाँले चाहिँ जसरी अब जित्यौँ जित्यौँ भनेर चाहिँ जसरी कुरा गर्दै हुनुहुन्छ, यसले जनतालाई चाहिँ यसलाई राम्रो सन्देश दिँदैन। त्यसले गर्दा चुनावको वातावरण बनाउनेतर्फ सबैले सोचेर जिम्मेवारीपूर्वक अगाडि बढौँ।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।